नानीलाई तिमीले यो घरमा बसालेको छौ नि, यो नानीको भाग्यको खाममा दुई अक्षर लेखेको छ।
ओए, तेरो गिद्दाले खाने आँखा यहाँ केराको बोक्रा देखिनस्? फेरि बढार्दै भित्रबाट आउँछ नि त। यता कुनातिर गएर बढार्छन्। यहाँ केराको बोक्रा भएपछि त पहिल्यै फाल्न पर्छ नि उता। कि यो बुढी आएर लडेर मरोस् भनेर यहाँ राखेकी होस्।
यस्तो पाप पनि नसोच्नुहोस् न आमा। म भर्खर त यताबाट बढार्दै आइरहेको थिएँ, फेरि हजुर भित्रबाट आइहाल्नुहुन्छ भने मलाई पनि थाहा थिएन नि।
अझ थाहा छैन भन्छस्? पक्कै पनि तैँले मलाई यो केराको बोक्रामा लडेर मरोस् भनेर तैँले जाल बिछाएकी होस्। तँ गतिली भइदिएको भए भित्रबाट बढार्दै बाहिर आउँछन्, तँ कुनातिर पसेर बढार्छन्। तेरो आँखा गिद्दाले लगाएको थियो यहाँ केराको बोक्रा फाल्न सकिनस् पहिल्यै? जन्मिँदा नि उल्टो जन्मेको थिइस् कि क्या हो? उल्टो उल्टो काम गर्छस् त सधैँभरि। मेरो दिमाग पनि कति खानु सक्दो रहेछस्। तेरो यो हरकतले मेरो दिमागले काम गर्न छोडिसक्यो। तैँले आज मलाई मार्ने जाल बिछाएकी होलिस्। आज म होइन, तँ चाहिँ मर्छस् यो घरबाट, तँ चाहिँ। तेरो अझ नमरी छोड्दिनँ। यो घरबाट तँ चाहिँ मर्छस् तँ। तेरो सधैँभरि यो हरकत मैले कति सहनु ल।
तपाईँले मलाई कति दुःख दिनुहुन्छ आमा, कति कति यातना दिनुहुन्छ, कति सहौँ म तपाईँको यातना। आज त तपाईँले अति गर्नुभयो, त्यसैले मैले आज सहनै सकिनँ आमा।
आमा, भाउजूलाई हान्नु भयो कि क्या हो? रक्तमी हुनुहुन्छ त भाउजू त।
हेर्न छोरी, मसँग मुख मुखै लागि अलिकति अत्ताउँछु भनेर कोदालोले प्याक्क हानेको बङ्गै लागेछ। हेर्न, धेरै नै चोट लागेछ क्या हो।
छोरी, के गर्दैछौ?
केही होइन बुवा, यहाँ बिस्कुन सुकाएको थियो त्यही उठाएर राखेको।
ए ए बुढी, खाना पाक्यो?
पाकिकन हामीले त अघि नै खाइसक्यौँ, तपाईँ आउन ढिला गर्नुभयो।
अनि बुहारी खोइ त?
बुहारी खोइ हामी बिहान उठ्दाखेरि ओछ्यानमा थिएन, कोही होला नि दाउरा घाँस गर्न।
अनि बुवा, हजुरको ओडाको काम सक्यो त?
सकेको छैन छोरी, सकेको छैन, दिनभरि लाग्छ। म त खाना खानु मात्रै आएको, फेरि म जान्छु।
ए छोरी दादा बुवालाई हतार छ अरे, खाना पस्किदिइहाल।
ल ल छोरी, खाना पस्का छिटो।
हस् ल गइहाल्नुहोस्।
ल ल।
हेलो,
दिवाना बाबु कहाँ छौ तिमीहरू? ए तुरुन्तै मेरो घरमा आइहाल न एकछिन।
अनि के काम पर्यो काकी?
जे काम परे नि यहाँ तुरुन्तै आइहाल न, यहाँ आएपछि थाहा पाइहाल्छौ नि।
ए हस् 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 ल। के कसको फोन हो? गीता देवी काकीको फोन रहेछ, काम पर्यो, छिटो छिटो जानुपर्ने भयो। काकी हतार हतारमा बोलाउनु भयो त, के काम पर्यो र हो?
आज अन्जानमा मेरो हातबाट बुहारीको हत्या हुन्छ। पहिला राम्रो नराम्रो काम जे भए पनि तिमीहरूलाई नै बोलाउनु गरेको थिएँ, अहिले पनि तिमीहरूलाई नै सम्झेछु। त्यो बुहारीको लासलाई ठेगान लगाइदेऊ न तिमीहरूले।
काकी, पहिले त तपाईँले हामीलाई साधारण कामहरू अराउनुहुन्थ्यो, त्यो हामीले गर्थ्यौँ, त्यो मैले मानेँ। तर आज तपाईँले आफ्नै बुहारीको हत्या गर्नुभएको छ। मानौ यदि हामीले उनको लास लगेर हामीले गाडौँला रे, तर पछाडि इन्भेस्टिगेसनहरू होला, अनि हामीले गाडेको भन्ने कुरा थाहा पाए पछाडि त हामीलाई त गाह्रो पो हुन्छ नि। त्यसैले हामीबाट यस्तो पाप काम हुन सक्दैन काकी।
अहिलेको जमानामा यो पाप र धर्मको कुरा नगर के, पाप लाग्यो नि मलाई नै लाग्छ, मेरै हातबाट हत्या भएको हो क्यारे। तिमीहरूले यति काम गरिदेऊ भने तिमीहरूले भने जति पैसा दिन्छु, बरु कति चाहिन्छ भन न, तिमीहरूको भविष्य बन्छ। ल अब सुन, तिमीहरूले यो लासलाई तल खोलामा लगेर बगाइदिने हो कि माथि डाँडामा लगेर खाल्डो खनेर गाडिदिने हो? त्यो काम चाहिँ राम्रोसित गर्नु पर्यो। फेरि यो गाउँमा कसैले थाहा पाउनु चाहिँ भएन नि। तिमीहरू यो काम सकेर आओ, तिमीहरूले भने जति पैसा म एक दुई दिनमा ठिक बनाइदिउँला। त्यति भनेपछि त हुन्छ नि।
छोरा आज आएको, बुहारी बिहानै घाँस दाउरातिर गएको, रात परिसक्यो, अहिलेसम्म आउने होइन।
त्यही त, अब मैले बोलो भने त मेरो कुरा यहाँ कसैले नै पत्याउँदैन। अब घाँस दाउरा गर्न गएको मान्छे त बेलैमा घर आउँछन् नि, साँझ पर्ने बेलासम्म बस्छन् त जङ्गलमा।
खै आमा, जङ्गलमा अनि के बस्दिन् र? कतै चोटपटक लाएर केही समस्यामा परेको छिन् कि?
होइन दाइ, चोटपटक लागेको भए पनि भाउजूले एककल फोन गरेर बोलाउन त सक्नुहुन्छ नि। हामीले फोन गर्दा पनि भाउजूको मोबाइल स्विच अफ छ।
अब मोबाइलै स्विच अफ गर्नुको लक्षण चाहिँ राम्रो होइन। हिजो अस्ति पनि बिहानै उठेर काममा गयो भने आधा दिनमा घर आउँथे। घरमा बस्दा पनि 24 घन्टा त्यही मोबाइल हेरेर बस्थे। कोसँग कुरा गर्ने हो के हो, घरको कामको एउटा सुरताल केही पनि थिएन। अब आज त झन् मोबाइलै स्विच अफ छ भनेपछि पक्कै पनि यो कुन चाहिँ नाठोसँग बाटो लागेकी हुनुपर्छ। हेर है बाबु, विचार गर।
हो दाइ, अस्ति पनि हामी भाउजू र म घाँस काट्न जाँदाखेरि मोबाइलमा घोप्टेर कोसँग कुरा गर्नु हुँदै थियो भाउजू। मैले त्यत्रो घाँस काटेर आउँदा पनि उहाँहरू फोनमै मात्रै बोलेर बस्नुभएको थियो। उहाँहरूको भाग्ने कुरा हुँदै थियो।
खै आमा, तपाईँहरूले त्यस्तो भन्नुहुन्छ? जहाँसम्म मलाई लाग्छ गौरी हजुरले भनेको जस्तै छैनन्, किनकि उनले र मैले फोनमा पनि धेरै कुरा गर्थ्यौँ। तपाईँहरूले के भनिदिनुहुन्छ? अब म तपाईँहरूको कुराको विश्वास गरौँ कि त्यो गौरीले दिएको वचनको विश्वास गरौँ? अस्तिसम्म त हाम्रो फोनमा राम्रै कुरा भएको थियो, फेरि हामी 5-5 वर्ष रिलेसनसिपमा बसेर बिहे गरेका हौँ। त्यस्तो त मलाई गर्ने जस्तो लाग्दैन आमा।
हेर हेर, यो मेरो छोरो पनि कति सोझो हो कि। तँलाई उता गफले मक्ख पारिदियो, यता चाहिँ ऊ मोबाइलमा 24 घन्टा मक्ख भएर कुन चाहिँसित लपक्क भएर बसेकी छिन्।
तिम्रो आमा छोरीले त्यो बुहारीको धेरै दोष नदेखाउ। हेर छोरा, बरु रात परिसक्यो, बुहारीले खोज्नु जाने हो कि?
छोडिदिउँ बुवा, अहिले एकछिनमा आउले नि, आयो भने ठिकै छ, यदि आएन भने बिहान खोज्न जाउँला।
हे प्रभु, उनको जसरी भए पनि चाँडै होस आओस्, यही नै बिन्ती छ। मनदेखि प्रार्थना गर्छु।
अझ को तपाईँ भन्छस्? तिमीहरू दुईजनाको सब नाटक मैले देखिसकेँ र थाहा पाइ पनि सकेँ। तँलाई त म त्यत्तिकै छोड्दिनँ।
के हो तपाईँको पारा? को तपाईँ? बौलाउनु भयो? यसरी अचानक आएर बिरामी भएको मान्छेलाई यसरी कुर्दै हुनुहुन्छ? दिमाग छैन?
के को दिमाग छैन भन्छस्? के को दिमाग छैन भन्छस्? दिमाग त मेरो होइन, तेरो छैन। तँलाई थाहा छ तैँले यहाँ कसै श्रीमतीलाई भात खुवाउँदैछस्?
यिनी कसको श्रीमती हुन्, कुन घरानाकी हुन्, कुन ठाउँकी हुन्, कुन जातकी हुन्, त्यो मलाई थाहा छैन। मलाई यति थाहा छ कि उनी कसै न कसैको छोरी हुन्। दुःखमा थिइन्, मैले साथ दिएँ। हिलोमा गाडिएकी थिइन्, मैले उद्धार गरेँ। नयाँ जिन्दगी दिएको छु मैले।
20 साल नयाँ जिन्दगी, यही नयाँ जिन्दगी दिने चक्करमा तैँले अर्काको घरबार बिगारेको छस्। पुरानो मान्छेसँग जोडिएको नातालाई बर्बाद गरेको छस्। अझ नयाँ जिन्दगी दिएको छु भन्छस्?
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? अलि सोचेर बोल्नुहोस्। मैले कसैको घरबार बिगारेको छैन। मैले मर्न लागेको मान्छेको उद्धार गरेको छु, धर्मको काम गरेको छु।
अँ, गरिस् तैँले धर्म। खुब अर्काको घरबार बिगारेर खुब मैले पुण्यको काम गरेँ, धर्मको काम गरेँ भन्ने सोच्छस्? तैँले जसलाई भात खुवाउँदैछस् नि, यिनी मेरी श्रीमती हुन्।
ए, यिनी तपाईँकी श्रीमती पो हुन्? मलाई थाहा भएन। र तपाईँ अलिक भ्रममा हुनुहुन्छ। उनीहरू मबिच त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन। र अर्को कुरा सुन्नुहोस्, कुनै पनि नारी अन्य पुरुषको घरमा गएर खाना खान्छ भने उनीहरूको बिच नराम्रो सम्बन्ध हुन्छ नै भन्ने केही पनि हुँदैन। राम्रो सम्बन्ध हुनसक्छ, दुःखमा परेको बेला साथ दिन सक्छ। मैले त्यस्तै दुःखमा परेको बेला यिनलाई साथ दिएको हो। सत्य कुरा के हो, सत्य घटना के भएको छ तपाईँले नबुझिकन आवेशमा आउनुभयो। सत्य कुरा सुन्नुहोस्।
चलिरहेछ त। त्यसपछि यिनलाई मैले घरमा लिएर उपचार गरेँ।
ए कुरो यस्तो पो, मैले हजुरलाई नराम्रो सोच्न पुगेँ। मैले मेरो यी हातले मेरी असल श्रीमती, मेरी यिनी निर्दोष श्रीमतीलाई दुई झापड गालामा हान्न पुगेँ र हजुरमाथि पनि यस्तो पाप सोच्न पुगेँ। मलाई माफ गर्नुहोस् हजुर, मलाई माफ गर्नुहोस्।
तपाईँलाई मैले माफ गर्दैन। मान्छेबाट कहिलेकाहीँ अन्जानमा गल्ती हुन पुग्छ। गल्ती भयो, सक्यो। तपाईँ यिनको श्रीमान भइसकेपछि ती केटाहरूले गार्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? उनलाई के भएको हो? उनीहरूले के कारणले गारेका हुन्? यो घटना कसरी हुन पुग्यो? यो कुरा सोध्ने, यो कुरा जान्ने आफ्नो जिम्मेवारी हो तपाईँको। आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, त्यो नै ठुलो कुरा हो।
हजुरले भनेको कुरा ठिकै हो, तर म घरमा भएको भए त मेरो श्रीमतीको हेरचाह गर्ने र उनीप्रति मैले गर्नुपर्ने जिम्मेवारी त्यो पनि पुरा गर्थेँ होला। तर म घरमा थिएन, म विदेशमा थिएँ। जब म घर आएँ, घर आइसकेपछि मेरो श्रीमतीलाई देखिनँ। आमाको, दुनियाँ गाउँलेहरूको नाना थरी मेरो श्रीमतीको कुरा सुन्दाखेरि म रिसले आफूलाई सम्हाल्नै सकिनँ। त्यसपछि यहाँनिर हजुरहरूको यस्तो दृश्य देख्दाखेरि म आदेशमा आएर हजुरमाथि मनमा चोट पर्ने वचन लगाएँ, श्रीमतीलाई हाने। तिनी केटाहरूले मेरी श्रीमतीलाई किन मारेर जिउँदै गार्नसम्म पुगे त्यो कारण म बुझ्छु। तर तपाईँले मेरो श्रीमतीलाई धेरै गुण गर्नुभएको छ, सेवा गर्नुभएको छ, मृत्युको मुखबाट बचाउनु भएको छ। हजुरलाई दैव भगवान्ले रक्षा गर्नुहुनेछ। अहिले म मेरो श्रीमतीलाई लगेर जान्छु। गौरी जा, आऊ न, आऊ।
सुन्नुहोस् त, हजुरकी श्रीमती मृत्युको मुखबाट बचिन्, निको भइन् पनि। तर एउटा दुःखी खबर पनि छ, उनले होस गुमाइसकेकी छिन्। न तपाईँलाई चिन्छिन्, न आफूलाई नै विगतका सबै कुरा बिर्सिसकेकी थिइन्। फेरि मैले उनको टाउकोमा जडीबुटीको उपचार गरिराखेको छु। फेरि बिहान मात्रै होस आएको, थोरै भए पनि मसँग घुलमिल भएकी छिन्। उनको स्वास्थ्य अवस्था पनि निकै गम्भीर छ। अहिले हजुरसँग गइन् भने अलि गाह्रो हुनसक्छ। यसो गर्नुहोस् न त, तपाईँलाई पनि अप्ठ्यारो लाग्दैन भने केही समय हजुर पनि यति बस्नुहोस् न त, उपचार गरेर निको भइसकेपछि जानुहोला।
होइन होइन, म यहाँ बस्दिनँ। बरु हजुर यसो गर्नुहोस् न, म नआउन्जेलसम्मलाई मेरो श्रीमतीलाई राम्रोसँग हेरचाह गर्नुहोस्। म बाँकी रहेको त्यो काम पुरा गरेर आउँछु।
नानी सुन त।
तैँले मलाई केराको बोक्रामा चिप्लेको न्युमा कसरी कोदालोले हानेर मारेको थिइस्, अब म तँलाई पनि मार्छु।
बुहारी मलाई माफ गरिदेऊ, मैले तिमीलाई जानी जानी हानेको होइन, माफ गरिदेऊ बुहारी, मलाई केही पनि नगर।
तँलाई म त्यो दिन पनि मैले तेरो अगाडि यसरी नै माफी मागेको थिएँ, तर मैले गर्दै नगरेको गल्तीमा तैँले मलाई हानेर मारिस्। सम्झी त्यो दिन तैँले मलाई कसरी मारेको थिइस्। मैले तँलाई माफी दिँदिनँ। मेरो गल्ती के नै थियो र तैँले मलाई कसरी तर्पाई तर्पाई मारिस्? तँलाई पनि म आज त्यसरी नै तर्पाई तर्पाई मार्छु। तँलाई म तर्पाई तर्पाई मार्छु। तँलाई म तर्पाई तर्पाई मार्छु। भागेर कहाँ जान्छस् त?
ल हेर त, तिनी त मेरै श्रीमती हुन् त। भन्न त त्यो मान्छेले मलाई हजुरकी श्रीमती सहर गएकी छिन् भनेर भनेकै थियो नि। हेर त, यहाँ आएर चटपटे पसल खोलेर पो बसेकी रहेछिन् त। धन्य भगवान, हजुरले मेरो बेपत्ता भएकी श्रीमतीलाई भेटाइदिनु भयो। अब म घर जाने होइन, मेरो श्रीमतीसँगै बस्ने हो। मलाई चिनिन् भने ठिकै छ, यदि नचिने पनि यता कतै नजिक बसेर उनको असल साथी बनेर उनीसँग कुराकानी गर्ने, नजिक हुने गर्छु। हेर त, हाँस्न पनि कसरी हाँसे कि, कति राम्रै देखे कि मेरी श्रीमती। अब पहिला त होस घुमेकै थियो, अहिले पो के छ अवस्था? यसो जानु पर्यो। मलाई चिन्छिन् कि चिन्दैनन्? चिनेपछि ठिकै छ, नचिनेपछि यसो पसलमा चटपटे खाएर मेरी श्रीमतीसँग मिठो बोल्नु पर्यो।
सुन्नु त, पसलको
आउने हजुर नै हुनुहुन्छ?
हजुर हो,
यहाँ के के पाइन्छ?
यहाँ पानीपुरी, चटपटे, समोसा, तरकारी सबै पाइन्छ।
ए, मलाई पानीपुरी चटपटी बनाइदिनु न है। मेरी श्रीमतीसँग कुरा गरेको न्युले नजिक हुनु पर्यो। हजुरले चटपटी त साह्रै मिठो बनाउनु हुँदो रहेछ। हजुरको नाम चाहिँ के हो?
ल, हजुरसँगै म यत्रो दिन बसेँ, अहिलेसम्म मेरो नाम थाहा छैन हजुरलाई? साँच्चै मलाई त मेरो नामै थाहा छैन।
थाहा छैन रे। होइन, कस्तो कुरा गर्नुभएको हजुरले? अहिले त सानो सानो बच्चालाई त आफ्नो नाम थाहा हुन्छ भनेपछि हजुर त झन् यति ठुली हुनुभएको छ। भन्नु न तपाईँको नाम के हो? अब हजुरले नाम भन्दा बित्तिकै मैले चटपटी खाइदिए जस्तै कप्लक्कै खाइदिन्छु होला र? भन्नु न।
साँच्चै भन्दैछु कि मलाई मेरो नामै थाहा छैन। बरु यसो गर्नुहोस् न, हजुरले नै मेरो नाम राखिदिनुहोस् न।
यसो गर न त, म तिमीलाई दुई तिनवटा नाम भन्छु, तिमीले एउटा छान। हाम्रो गाउँघरतिर के छ त चलेको नाम? एउटा सबिना अनि एउटा नम्रता। सबिना, नम्रता अनि अर्को चाहिँ एउटा है सम्झना। तिनवटा नाममध्ये एउटा छान न त।
मलाई त नम्रता नै राम्रो लाग्यो, नम्रता नै राखिदिनु है मेरो नाम।
नम्रता, कस्तो राम्रो नाम रहेछ है। जस्तो मान्छे त्यस्तै नाम। अनि हाम्रो नम्रताजीले पानीपुरी चटपटी पसल खोलेको कति भयो?
2 वर्ष भयो,
अनि घर चाहिँ यता सहरमै हो कि गाउँमा पनि हो?
मेरो गाउँमै हो।
ए,
आज 2 गते मङ्गलबार भैरव बाबाले तिम्रो लागि क्षमाको पूजा राख्छु भन्नुभएको थियो, जानुपर्छ। हिँड।
पूजा गरेर के हुन्छ?
पूजा गरेपछि तिम्रो सबै दोष कटिन्छ। आफन्तीबाट जुन तिम्रो मृत्यु हुने भन्नुभएको थियो नि बाबाले, त्यो हुँदैन। पूजा गरिसके पछाडि तिमी आफ्नो श्रीमानको नजिक जान सक्छौ, श्रीमानलाई भेट्न सक्छौ, आमा बुवालाई भेट्न सक्छौ। जा, ल झोला उतै छ होला है।